नमस्ते अनि welcome back to Nepali Guitar Tutorial. आज हामी आयुर्वेदा ब्यान्डको युनिभर्सल माइन्ड भन्ने गाना सिक्न गइरहेको छौँ। सो फर्स्टमा यो गानाको ट्युनिङ हेरौँ। एज युजुअल हाफ स्केल डाउनमा छ D sharp, G sharp, C sharp, F sharp, A sharp, D sharp. Half scale डाउनमा कि त डी सार्प स्ट्यान्डर्डको ट्युनिङ छ, प्लिज यो नबिर्सिनु होला, हाफ स्केल डाउन डी सार्पमा। सो फर्स्टमा अगाडिको गानाको इन्ट्रो हेरौँ, एकचोटि गाना सुनौँ, then I'll break it down. फर्स्टको यो हेरौँ, यहाँ के भइरहेछ भने माथिको ओपन सेकेन्ड सेकेन्ड बजाउने होइन, open second second E minor कि त E fifth E power chord भनौँ न, पाँचचोटि 1 2 3 4 5। पाम म्युटिङ गरेर मैले यहाँ जम्मा जम्मा यो सेक्सनलाई म जम्मा जम्मा तिनचोटि गर्छु, 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 5 5 5 गरेर मैले तिनचोटि बजाउँछु यसलाई होइन। फिङ्गर पोजिसन एकचोटि फेरि ओपन सेकेन्ड सेकेन्ड सिक्सदेखि फोर्थ स्ट्रिङसम्म यस्तो खालको छ। एकचोटि गाना सुनौँ। अब यहाँ सेकेन्ड कर्ड चेन्ज गर्छौँ हामी। यसो गर्दा पनि भयो, तपाईँले सिक्स र फिफ्थ स्ट्रिङको 3 र 5 गरे पनि भयो, नभए 3 5 5 गरे पनि भयो। जी कर्डमा जीको पावर कर्ड यहाँ चारचोटि त्यही सेम बजाउने स्टाइल त्यही पाँचचोटि गर्ने होइन, 1 2 3 4 5, यहाँ पनि त्यही 1 2 3 4 5, तर यो पाँचलाई चाहिँ जम्मा जम्मी तपाईँले चारचोटि रिपिट गर्ने, 1 2 3 3 4, अनि त्यसपछि लास्टमा ए सार्प जी सार्प आउने, 6 8 4 6। फर्स्टमा 3 1 2 3 4, त्यसपछि चारचोटि गरिसकेपछि ए सार्पमा दुईचोटि, त्यसपछि जी सार्पमा दुईचोटि। अब यो सेक्सन हेरौँ, थर्ड स्ट्रिङको 9बाट 12मा स्लाइड गर्ने एन्ड ब्याक टु फेरि 9मा स्लाइड गर्ने, त्यसपछि अब स्लाइड नगरिकन 12मा आउने सिङ्गल नोट यसरी, त्यसलाई सेम माथि पनि फोर्थ स्ट्रिङमा रिपिट त्यही सेम गर्ने, फेरि ब्याक टु थर्ड स्ट्रिङमा सेम त्यही। अब हल्का सानो चेन्ज मैले के गरेको छु भने स्लाइड स्लाइड मात्रै नगरेर हल्का मैले बेन्ड पनि गरेको छु चार्जरको पालामा चाहिँ यसरी चार्जरको पालामा 9 12 9 स्लाइड गरेर फेरि 12मा आएँ होइन। अब फेरि 9मा मैले फुल बेन्ड गर्छु, त्यसपछि 12मा जान्छु। तपाईँलाई बेन्ड गर्न मन लागेन भने तपाईँले सिम्पली स्लाइड गर्दा पनि हुन्छ। यसरी फर्स्टको चाहिँ यो भयो, फर्स्टको माथि यो छ, अनि सेकेन्ड चोटिको यो सेक्सन एन्डमा चाहिँ दुईवटा गिटार गरेको छ, एउटा गिटार चाहिँ त्यसकै लो अक्टेभमा गरेको छ माथिपट्टि, अनि अर्को गिटारले चाहिँ थर्ड स्ट्रिङको 12मा स्लाइड गर्ने, सरी 9बाट 12मा स्लाइड गर्ने, ब्याक टु 9 गर्ने, फेरि 6मा जाने, फेरि 6बाट 9मा ह्यामरिङ गर्ने। यहाँ कर्डहरू के के ल्याइरहेको छ यो सेक्सनमा हेरौँ होइन गानासँगै। जीमा 2 3, जीमा ठ्याक्क तिन, फर्स्टको अगाडिको चाहिँ एकछिन सिङ्गल सोलो गिटार मात्रै हुन्छ, अनि त्यसपछि कर्ड आउँदाखेरि चाहिँ जीमा आउँछ तिनचोटि, त्यसपछि तिनचोटि पछि ए सार्पमा दुईचोटि, जी सार्पमा दुईचोटि गरेपछि ब्याक टु ईमा जान्छ। 2 3, ईमा तिनचोटि गरेर जीमा 2 3 4, त्यसपछि ईमा तिनचोटि। त्यो अगाडिको मेन हाम्रो रिदम प्याटर्न भयो। 2 3 4, ईमा तिनचोटि गरेर जीमा चारचोटि गर्ने, त्यसपछि सेकेन्डचोटिको पालामा चाहिँ फर्स्टमा चाहिँ गिटार नम्बर 2को यस्तो छ, अनि सेकेन्डमा चाहिँ फर्स्ट र सेकेन्ड गिटार 1 र गिटार 2ले सेम त्यही गर्ने हो। गिटार 2ले चाहिँ अलिकति लो अक्टेभ, गिटार 2 नभए 1, र गिटारले चाहिँ हाई अक्टेभमा, अर्को चाहिँ लो अक्टेभमा। अब गाना गाउँदा के भइरहेको छ त्यो हेरौँ होइन। यहाँ चाहिँ अहिले बेसले बजाइरहेको छ होइन, ईमा
And let me taste the fruits you grow, the fruit you raise.
जी,
In truth,
त्यस्तै हामीले अगाडि हेर्छौँ त्यो के भन्छ, तिनचोटि ईमा गर्ने होइन, चारचोटि जीमा गर्ने, त्यसपछि अनि ए सार्प र जी सार्प बेसले पनि त्यही गरिरहेछ।
you are my cactus flower. Your fragrant spices, my power to see the future and all the past lives we've spent.
अब यो पार्ट it's a really nice one. यो पार्ट आउनुभन्दा अगाडि चाहिँ के भएछ भने ए सार्प र जी सार्पमा एकचोटि गरेछ, अनि त्यसपछि यो पार्ट आउँछ, तर एकछिन म बिस्तारै भएर देखाउँछु। यो पार्ट हेरौँ, it's really nice one होइन। फर्स्टमा ई पावर कर्ड्स भन्छ यसलाई होइन, ओपन र सेकेन्ड स्ट्रिङ, ओपन र सेकेन्ड नम्बर 6 र फिफ्थ स्ट्रिङको, सरी, यसरी बजायौँ सुरुमा, पाम म्युटिङ गरेको बजाएको मैले, यसरी बजाएँ, त्यसपछि माथिबाट सिक्स स्ट्रिङको सिक्समा स्लाइड गरेँ मैले यसरी, फिफ्थ स्ट्रिङको फोरमा, त्यसपछि माथिको स्ट्रिङ ओपन गरेँ, अलिकति गेन घटाउँछु यसरी, यहाँ बजाएँ, त्यसपछि स्लाइड गरेँ सिक्समा, फिफ्थ स्ट्रिङको फोरमा, माथिको फिफ्थ स्ट्रिङ सिक्स स्ट्रिङ ओपन गरेँ। अब यो कर्डमा दुईचोटि पाम म्युटिङ गर्छु, पाम म्युटिङ पछि माथिको स्ट्रिङमा सिक्समा स्लाइड गर्ने, माथिबाट तल, त्यसपछि फिफ्थ स्ट्रिङको ब्याक टु फेरि फोरमा जाने, अब फेरि कर्डमा जाने, त्यसपछि फेरि अब चाहिँ हामीले अघि दुईचोटि माथिबाट तल सिक्समा स्लाइड गऱ्यौँ, तिनचोटिको पालामा चाहिँ तलबाट माथि स्लाइड गर्ने, यसरी तलबाट माथि स्लाइड गर्ने, फोरमा जाने, ओपन गर्ने, यसरी ओपन, अनि त्यसपछि कर्डमा फेरि दुईचोटि बजाउने पाम म्युटिङ, अनि त्यसपछि फेरि माथिबाट तल स्लाइड गर्ने सिक्समा, यसरी ब्याक टु फेरि फिफ्थ स्ट्रिङको फोरमा जाने। तपाईँलाई भन्दा अलिकति कन्फ्युजिङ भयो भने यो पार्टमा जम्मा जम्मी फर्स्टको पार्टमा चाहिँ जम्मा जम्मी चारवटा स्लाइड छ होइन। फर्स्टको दुईवटा स्लाइड माथिबाट तल गर्ने सिक्स स्ट्रिङको सिक्समा, नम्बर थर्डको स्लाइड तलबाट माथि गर्ने सिक्समै, अनि नम्बर फोरको स्लाइड पनि माथिबाट तल गर्ने। अब एकचोटि फेरि बिस्तारै हेरौँ है। हामीले अगाडि हेरेको जस्तै रिदम प्याटर्न सेम त्यही छ, तर अलिकति एन्डिङ मात्रै फरक छ नि, त्यो हेरौँ। सेम त्यही हो, एन्डिङ मात्रै अलिकति फरक के छ भने मैले चाहिँ एकचोटि चाहिँ यसो गरेको छु क्या, माथिको स्ट्रिङको 4 6 7 गरेको छु होइन, अनि सेकेन्डचोटि पालामा चाहिँ 4 4 6 7 गरेको छु होइन।
तपाईँलाई जे मास तपाईँले त्यही गर्नु होइन। तपाईँले दुई दुईचोटि 4 4 6 7 गरेर पनि भयो, नभए 4 6 7 गरेर पनि भयो, तपाईँले चोइसेस छ होइन। तपाईँले यही गर्नुपर्छ भन्ने छैन। सेकेन्डको चाहिँ यो, फर्स्टको चाहिँ ठिक छ, बिस्तारै हेरौँ है। अगाडिको फर्स्टको, सेकेन्डको 4 6 7, सिक्स स्ट्रिङको यो गरेको, नभए 4 4 6 7। गानाको फेरि अगाडिको इन्ट्रो आउँछ होइन, त्यहाँ अलिकति सानो चेन्ज छ, त्यो हेरौँ। मैले यहाँ सिम्पली कस्तो गरिदिएको छु भने सेकेन्ड स्ट्रिङको 11मा बेन्ड गर्ने, हल्का बेन्ड गर्ने, ए सार्पबाट बेन्ड गर्दाखेरि बीमा पुगोस् होइन। स्लाइड गर्दा यस्तो सुनिन्छ, बेन्ड गर्दाखेरि चाहिँ यस्तो सुनिनु पऱ्यो होइन। तपाईँले बेन्ड गरेर यहाँ यो ठ्याक्कै एक स्टेप अगाडि लानु पऱ्यो क्या। दुईचोटि हुन्छ यो होइन। 11मा फर्स्टमा बेन्ड गर्ने, तल झारेर पुल गर्ने 11बाट 8मा, त्यसलाई फेरि रिपिट गर्ने, फेरि थर्ड स्ट्रिङको 9मा। अब गानामा अलिकति चेन्जेस छ सोलो आउनुभन्दा अगाडि, त्यो हेरौँ होइन।
Sweet face, profound legend,
अनि यहाँ सिम्पली तपाईँले पिकले होइन यसो यसो एजेसहरू गरेछ होइन, स्ट्रिङमा माथिबाट यसरी खेलाएको छ होइन, यस्तो भयो होइन। अनि पछाडि पछि यहाँ कस्तो बजाइरहेको छ भने तपाईँले आफै मिलाएर ठ्याक्कै एक्ज्याक्टली गर्नुपर्छ भन्ने छैन होइन। फर्स्टमा चाहिँ मैले के गर्छु भने सेकेन्ड स्ट्रिङको 12, थर्ड स्ट्रिङको 9, तपाईँले सिम्पली यसरी खेलाउँदा हुन्छ होइन। फर्स्टमा चाहिँ फर्स्टको पोजिसन चाहिँ 12 र 9, सेकेन्ड चोटिको पालामा चाहिँ 11 र 9, थर्ड चोटिको पालामा फर्स्ट स्ट्रिङको 9 र थर्ड स्ट्रिङको 9। ठ्याक्कै यो गरेर तपाईँले चाहिँ एकचोटि गरेर होइन, फर्स्ट स्ट्रिङको 11बाट 9मा स्लाइड गरेर फेरि 7 र 9 को अगाडिको चाहिँ सेम पोजिसन स्लाइड गरेर चाहिँ यहाँ आउनु सजिलो हुन्छ, त्यही भएर म यहाँ गएको, यहाँ नगरेर। मैले चाहिँ गानामा सुन्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो भने मलाई यो 12 र 9 चाहिँ तिनचोटि भएको छ होइन, अनि त्यसपछि 11 र 9, सरी मैले तल 10 भन्यो होला, सरी त्यसको लागि, 11 र 9 एकचोटि भएको छ, अनि त्यसपछि 9 9 फर्स्ट र थर्ड स्ट्रिङको एकचोटि भएको छ, त्यसपछि 11 र 9मा स्लाइड गरेछ फर्स्ट स्ट्रिङको, त्यसपछि फर्स्ट स्ट्रिङको 7 र 9 गरेछ, तिनचोटि यहाँ, एकचोटि यहाँ, एकचोटि यहाँ, त्यसपछि स्लाइड गर्ने 11 र 9मा, 11बाट 9मा फर्स्ट स्ट्रिङको, त्यसपछि 7 र 9मा। सुनौँ एकचोटि। भर्खरै हेरेको सेक्सन छ नि यो, यो भइरहेको बेलामा एउटा राम्रो रिदम प्याटर्न पनि छ क्या यहाँ। फर्स्टमा बेसले बजाउँछ, सेकेन्ड चोटि पालो बेस र गिटारसँग बजाउँछ नै छ। सरी फर the mistakes है अलिकति। के भइरहेको छ भने यहाँ माथिको स्ट्रिङमा पाँचचोटि 1 1 2 1 2 पाँचचोटि गऱ्यौँ हामीले, 1 2 3 4 5 पाम बिटिङ गरेर त्यसपछि फिफ्थ स्ट्रिङको 4बाट 7 ह्यामरिङ गऱ्यौँ, अनि माथिको स्ट्रिङ सिक्स्थ स्ट्रिङ ओपन गऱ्यौँ यसरी।
अब फिफ्थ स्ट्रिङको टूबाट फाइभमा ह्यामरिङ गरेँ, फोर्थ स्ट्रिङको टूमा गएँ, त्यसरी माथिको स्ट्रिङ ओपन गरेँ दुईचोटि। अब दुईचोटि ओपन गरिसकेपछि फर्स्टचोटि पालो थ्रीबाट ओपनमा पुल गरेँ, सेकेन्डचोटि पालो यसरी ब्याक साइड गरेर फेरि पुल गर्छु। अनि यसरी यो सेक्सनको चाहिँ एन्ड गर्दाखेरि चाहिँ फिफ्थ स्ट्रिङको फोरमा। फेरि एकचोटि बिस्तारै हेरौँ। अब यहाँ जम्मा जम्मी चारचोटि हुन्छ होइन, चारचोटिको तपाईँले सिक्नु पर्ने भनेको सब अब एन्डिङहरू मात्रै हो क्या, सबै लाग्ने एउटै हो। फर्स्टको एन्डिङ चाहिँ यो हो, सेकेन्डको एन्डिङ चाहिँ यो छ। ठ्याक्क थ्रीबाट ओपनमा पुल गर्ने, त्यसपछि एन्डिङहरू चेन्ज गर्ने। फर्स्टको एन्डिङ चाहिँ ब्याक साइड गरेर थ्रीमा जाने, अनि थ्रीबाट ओपनमा पुल गर्ने, त्यसपछि फिफ्थ स्ट्रिङको फोरमा गयौँ। Ending number 1, ending number 2 चाहिँ फोर्थ स्ट्रिङको नाइनबाट सेभेनमा ब्याक साइड गर्ने, त्यसपछि सेभेनबाट फाइभमा पुल गर्ने, अनि फिफ्थ स्ट्रिङको सेभेनमा। अब अर्को एन्डिङ हामीले पुल गऱ्यौँ, त्यसपछि एन्ड गर्दा फोर्थ स्ट्रिङको टूबाट फाइभमा स्लाइड गऱ्यौँ, ब्याक टु टूमा गयौँ, त्यसपछि फिफ्थ स्ट्रिङको फोरमा। अब लास्टको चाहिँ जी कर्डमा दुईवटा गिटार छ भने एक गिटारले माथिको जी गरे पनि भयो, सिक्स र फिफ्थ स्ट्रिङको 3 5, अनि सेकेन्ड गिटारले चाहिँ फोर्थ र थर्ड स्ट्रिङको 5 7। हामीले अगाडिको सेक्सन यसरी सकाएको थियौँ है। त्यसपछि के आउँछ हेरौँ है। It's really simple. Fifth र फोर्थ स्ट्रिङको 4 र 6 मा भउने चारचोटि 1 2 3 चारचोटि बजायौँ। चारचोटि पालामा चाहिँ यसरी साइड गर्ने क्या, 1 2 3 4 यसरी तल साइड गर्छु होइन, अनि माथि साइड गरेर फेरि त्यही कर्डमा आउँछु। 1 2 3 साइड गरेर माथि साइड गरेर फेरि त्यही कर्डमा आएँ। त्यसपछि अब ईमा जान्छु म, सी सार्पबाट ईमा आएँ, त्यही सेम त्यही गर्छु। अब तल साइड गरेँ, माथि साइड गरेर सी सार्पमा गयो, 2 3 4, फेरि त्यहाँ त्यो सेम त्यही गर्छु। अनि हल्का चेन्ज के छ भने सेकेन्डचोटि पालो ईमा हाल्नु गऱ्यौँ, 1 2 3 4, चारचोटिको पालोमा 7 1 9 साइड गरेर 11 सरी 10 12मा आउने जीमा। अझ हेरौँ अब यहाँ के आउँछ, सोलो आउनुभन्दा अगाडि अब तिनचोटि गर्छु। फेरि जी सार्प ए सार्प। हामी अघिदेखि पछाडि मात्रै गइरहेको थियौँ, अब चाहिँ सोलो आउनुभन्दा अगाडि चाहिँ जी सार्प र ए सार्प। नम्बर 1 सोलोको फर्स्टमा दुईचोटि बेन्ड गर्ने, सेकेन्ड स्ट्रिङको 15मा। फर्स्ट स्ट्रिङको बेन्ड चाहिँ मैले सिम्पली बेन्ड मात्रै गर्छु, सेकेन्ड चोटि पालामा चाहिँ बेन्ड गरेर हल्का मैले हल्का हल्का भाइब्रेट पनि गर्छु होइन। अब त्यसपछि स्लाइड गर्ने, त्यसपछि अब यो हेरौँ, चारचोटि यसलाई रिपिट गर्ने। सेकेन्ड स्ट्रिङको 15बाट 17मा स्लाइड गर्ने अनि ब्याक टु 15मा आउने, त्यसपछि फर्स्ट स्ट्रिङको 12मा, त्यसपछि फर्स्ट स्ट्रिङको 15बाट 17मा स्लाइड गर्ने, सो 12मा आउने, सेकेन्ड स्ट्रिङको 14 12। Would be really nice if you guys could do like this. 15 वर्ष हामी 17 जान्छौँ नि, से ब्याक आउनु होला, साउन्ड्स रियली नाइस। कोही कोही मान्छेले यसो मात्रै गर्छ, त्यो नगर्नु होला प्लिज। 15बाट 17बाट 17बाट ब्याक टु फेरि 15 आउनुहोस् यसरी। फेरि 15बाट 17मा स्लाइड, फेरि 12मा आउने फर्स्ट स्ट्रिङको, फेरि 14 12। अब सेकेन्ड जोडीको पालामा सेम त्यही हुन्छ, तर अब थर्ड स्ट्रिङ सेकेन्ड स्ट्रिङको 14 र 15मा 14 15 14 स्लाइड गरेर फेरि ब्याक साइड गर्ने, फेरि सेकेन्ड स्ट्रिङको 12मा चारचोटि। अब थर्ड स्ट्रिङको 16मा स्लाइड गर्ने, 14मा, फोर्थ स्ट्रिङको 16 14 फर्स्टको। अब यो पार्ट हेरौँ, यहाँ के भइरहेछ भने फिफ्थ स्ट्रिङको 16 19 to 16 slide गऱ्यो, अनि फोर्थ स्ट्रिङको 14मा, फेरि 16 19 16 सेम त्यहाँ पनि, ब्याक टु 14मा फोर्थ स्ट्रिङको, फिफ्थ स्ट्रिङको फर्स्टमा, फोर्थ स्ट्रिङको अब फिफ्थ स्ट्रिङको। फेरि बिस्तारै हेरौँ, फिफ्थ स्ट्रिङको 16 19 16, त्यसपछि फोर्थ स्ट्रिङको 14, त्यसपछि फोर्थ स्ट्रिङकै 16 19 16, यो दुईचोटि गर्ने। अब फिफ्थ स्ट्रिङको 16 14, सिक्स स्ट्रिङको 15 14 12। अब सोलोको लास्ट पार्ट हेरौँ। फर्स्टमा के भइरहेछ भने माथिको स्ट्रिङको सिक्स स्ट्रिङको 14मा स्लाइड गर्ने, फिफ्थ स्ट्रिङको 10 14, अनि त्यसपछि फोर्थ स्ट्रिङको 11मा आयौँ हामी। अब यसो गर्ने, फोर्थ स्ट्रिङको 14, थर्ड स्ट्रिङको 12 अनि 16। अब सेकेन्ड स्ट्रिङको 14, फर्स्ट स्ट्रिङको 12। अब थर्ड स्ट्रिङको 16, सेकेन्ड स्ट्रिङको 14 17। अब फर्स्ट स्ट्रिङको 15, सेकेन्ड स्ट्रिङको 17, फर्स्ट स्ट्रिङको 19, सेकेन्ड स्ट्रिङको फेरि ब्याक टु 17, त्यसपछि फर्स्ट स्ट्रिङको 15। फेरि बिस्तारै हेरौँ।
15 17 19 17 15. First string, first string, second string, first string, second string, first string. अब 19 20 19मा ह्यामर पुलिङ, 23मा अब सेकेन्ड स्ट्रिङको, त्यसपछि फर्स्ट स्ट्रिङको 19मा, अब 20 23 19 20। तपाईँहरूसँग 24 फ्रेटवाला गिटार छैन भने तपाईँलाई अलिक गाह्रो पर्छ होइन, सरी फर that है। 19 20 19 फर्स्ट स्ट्रिङको, 23 सेकेन्ड स्ट्रिङको, ब्याक टु 19मा। अब 20 23 19 20। अब सेकेन्ड स्ट्रिङको 15 18 15 ह्यामर पुलिङ, त्यसपछि थर्ड स्ट्रिङको 18मा, ब्याक टु सेकेन्ड स्ट्रिङको 15मा, अनि लास्टमा चाहिँ थर्ड स्ट्रिङको 16, सेकेन्ड स्ट्रिङको 14, थर्ड स्ट्रिङको 16। तपाईँले यहाँ ह्यामरिङ गर्नु तपाईँलाई अलिक अप्ठ्यारो भयो भने यसो गर्दा नि भयो, ह्यामरिङ गर्ने अनि फेरि 19मा बजाउने। यहाँले ह्यामर पुलिङ गर्थ्यौँ, अब चाहिँ ह्यामरिङ मात्रै गर्ने अनि फेरि बजाउने क्या। गानाको सोलोमा लाग्ने कर्डहरू हेरौँ। It's really simple. अगाडि गरे जस्तै ईमा 3 चोटि, जीमा 4 चोटि, त्यसपछि ए सार्पमा यसरी आउने दुईचोटि गरेर। त्यो अगाडि गरे जस्तै सेम त्यही हो प्याटर्न होइन। 2 3 1 2 3 4। गानाको लास्टको आउटर पार्ट हेरौँ होइन, के चेन्ज रहेछ हेरौँ न। यो अगाडि कस्तो हो सेम हामीले हेर्थ्यौँ नि, हामीले अगाडि चाहिँ यसो गरेको थियौँ होइन, अनि अहिले गानाको आउट्रोमा चाहिँ यसरी एन्ड गरेको छ। हामीले अगाडि हेरिसकेको छौँ यो, सो मैले तपाईँलाई फेरि देखाइरहनु पर्दैन। सो त्यति नै थियो आयुर्वेदा ब्यान्डको युनिभर्सल माइन्ड भन्ने गाना। I hope you guys will enjoy it. Please do keep supporting Nepali Guitar Tutorial. I'll see you very soon. Till then, take care and have fun.